सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने परमप्रभुले हामीलाई यो सुन्दर समय दिनुभएको छ। अनि यो सुन्दर समयमा चाहिँ हामी सम्पूर्ण परिवारहरू मिलिकन परमेश्वरको आराधना, परमेश्वरको महिमा गर्नलाई आएका छौँ। परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह र कृपा तपाईँ र मेरो जीवनमा सधैँभरि रहनेछ। साथै म परमप्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। आज यति मिठो हामीले आनन्दको साथ परमप्रभुको आराधना गर्न पाएका छौँ। अनि विशेष गरी मैले आदर गर्नुपर्ने हाम्रो ज्योति मण्डलीका आदरणीय बुबा आमाहरू हुनुहुन्छ, वृद्ध बुबा आमाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी अनि मेरो मित्रजनहरू अनि ज्योति मण्डलीका बोर्ड कमिटीहरूमा मेरो तर्फबाट यहाँ सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। साथै संसारभरि छरेर बसिराख्नु भएका आदरणीय नेपाली भाषी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि आज यो भिडियो मार्फतबाट परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको शान्ति तपाईँहरूको माझमा भएको होस् है त। हामी ढिलो नगरिकन परमेश्वरको वचनतर्फ जानेछौँ। अनि परमप्रभुले आज तपाईँ र हाम्रो माझमा साँच्चै नै एउटा नयाँ परिवार दिनुभएको छ। हामी सबैजनाले उहाँहरूलाई स्वागतको रूपमा ताली बजाएर धन्यवाद दिउँ त। यसरी नै हामी परमप्रभुको भवनमा एउटै परिवार भएर अबदेखि उसो सधैँभरि सेवकाई गर्नेछौँ, परमेश्वरको सङ्गति गर्नेछौँ। तपाईँहरू हामी एउटै ख्रिस्टका शरीर हौँ अनि तपाईँ र हाम्रो एउटै चाहना परमेश्वरसँग सङ्गति गर्ने, परमप्रभुलाई आराधना दिने अनि सुख दुःखमा एक परिवार भएर अघि बढ्ने हो। परमप्रभुले हामीलाई यही शिक्षा र यही ज्ञान र बुद्धि दिनुहुन्छ। आउनुहोस्, हामी ढिलो नगरिकन परमेश्वरको वचनतर्फ जानेछौँ। हामी छोटो प्रार्थना गरौँ अनि छोटो प्रार्थना गरेर आजको वचन सुरु गर्नेछौँ, किनभने प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ कि म तपाईँहरूको माझमा इनार खन्नेको विषयमा परमेश्वरको वचन लिएर आउनेछु भनेर मैले भनेको थिएँ। अस्ति गएको हप्तामा चाहिँ हामीहरूले बिउको बारेमा, बिउ छर्ने व्यक्तिको बारेमा, बिउको गुणस्तरीयको बारेमा हामीहरूले हेरेका थियौँ भने आज चाहिँ इनार खन्ने काम चाहिँ जारी राख्नुपर्छ यो मण्डलीबाट, तपाईँ र मेरो परिवारबाट भनेर वचन लिएर आएको छु। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि प्रार्थनाद्वारा आजको वचनलाई सुरु गरौँ है त। स्वर्गमा विराजमान हुनुहुने एउटै मात्र पवित्र जिउँदो परमेश्वर, अब्राहम, इसहाक, याकुबका परमेश्वर अनि हामी सबैको परम धन्य पिता प्रभु येशू, हामी तपाईँलाई धन्यवाद र स्तुति आराधना गर्दछौँ, किनभने तपाईँले हामीलाई यो सुन्दर अवसर दिनुभएको छ, यो सुन्दर मण्डली परिवारहरू दिनुभएको छ। अनि आज हामीलाई एउटै तन, एउटै मन र एउटै हृदयमा भएर तपाईँको आराधना गर्ने एउटा अवसर जुटाइदिनु भएको छ। धन्यवाद प्रभु। आज कति मानिसहरू कामको व्यस्तताले गर्दा मण्डली आउन सक्नु भएन होला, तर पनि प्रभु उहाँहरूले परमेश्वरको आशिष सधैँभरि पाउन सकेको होस्, तपाईँको कृपामै उनीहरू रहन सकेको होस् म प्रार्थना गर्छु। अनि विशेष गरी म प्रार्थना गर्छु, आजको वचन मेरो आफ्नो ज्ञानमा होइन, मेरो आफ्नो खुबीमा होइन, पवित्र आत्माको अभिषेकमा रहेर परमेश्वरको भयमा र परमप्रभुको ज्ञान र बुद्धिमा रहेर बोल्न सकौँ भन्ने म प्रार्थना गर्छु। आजको वचनले हामीहरूलाई उत्साह र प्रोत्साहन अनि शिक्षा र हौसला मिल्न सकेको होस्, यीशुको नाममा आमेन। हामीले बाइबलमा हेर्ने हो भने यूहन्ना 4 अध्यायको 1 देखि 30 सम्ममा येशू ख्रीष्टले त्यहाँनिर सामर्य स्त्रीसँग चाहिँ याकुबले खनेको इनारमा बसेर कुराकानी गर्दै गरेको हामी थाहा पाउँछौँ है त। अनि म यसलाई अध्ययन गर्नेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ अथवा तपाईँहरू आफै पनि बाइबल खोल्न सक्नुहुन्छ है त। यूहन्ना सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायमा यसरी त्यहाँनिर शीर्षक यसरी लेखिएको छ कि सामरी स्त्रीसँग येशूको वार्ता भनेको छ है। यहाँ यसरी भन्छ, यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। तब येशूले जो यो थाहा पाउनुभयो, उहाँ यहूदिया छोडेर फेरि गालिलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भन्ने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएको जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो भनेको मध्याह्न भनेको प्राय दिउँसोको समय भन्न खोजेको, 12 बजी हाम्रो हिसाबले भन्यो भने दिउँसो 12 बजी भने जस्तै मध्याह्न एकदमै मध्य दिनको भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ।
उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ भनेर येशूलाई प्रश्न त्यहाँ सामरी स्त्रीले सोधिरहेको छ। यहाँ हामी थाहा पाउन छौँ कि त्यति बेला पनि ठुलो उच्च ओहदा र सानो ओहदाको भन्ने कुरो मान्छेको विभेद कुराहरू त्यहाँ भएको हामी थाहा पाउँछौँ। र त्यही कारणले गर्दाखेरि त्यो स्त्रीले पनि येशूलाई भन्दैछ कि यहुदी चाहिँ एउटा ठुलो परम्परा घराना भएको कारणले गर्दाखेरि चाहिँ अनि तपाईँले मबाट चाहिँ छोएको पानी कसरी पिउनुहुन्छ भनेर चाहिँ सोध्दैछ। यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन थियो त्यति बेला है। अनि येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। अब उल्टो येशूले चाहिँ पहिला येशूले यहाँनिर त्यो स्त्रीसँग पानी मागेको कुराहरू हामी थाहा पाउँछौँ भने, अनि स्त्रीले चाहिँ त्यहाँ के भनेको छ भने, सामरी स्त्रीले के भनेको छ भने, हामी त अलिकति कमजोर सानो जात भएको व्यक्ति, हामीले छोएको पानी तपाईँ ठुलो घरानाको यहुदीले कसरी खान पिउनुहुन्छ र भन्दाखेरि प्रभुले अब उहाँको जीवनको पानी चाहिँ अनन्तको जीवन दिने बारेमा चाहिँ येशूले अब उसलाई भन्दैछ कि भन्दै हुनुहुन्थ्यो। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुलो हुनुहुन्छ? उहाँले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रा लोग्नेलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो लोग्ने छैन। येशूले त्यसलाई भन्नुभयो, तिम्रो लोग्ने छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो लोग्ने होइन। तिमीले यो साँचो भनेकी हौ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। हाम्रा पुर्खाले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न त यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीबाट आउँछ। तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले त्यसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। त्यति नै बेला उहाँका चेलाहरू आएर उहाँलाई एउटी स्त्रीसँग कुरा गरिराख्नु भएको देखेर छक्क परे। तर तपाईँ के चाहनुहुन्छ, अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले सोधेनन्। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई, भनेको त्यो मानिसहरू बस्ने गाउँतिर, मानिसहरू बस्ने त्यो सहरतिर गई भन्छ, र मानिसहरूलाई भने, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै त ख्रिस्ट हुनुहुन्न भनेर त्यहाँको मानिसहरूलाई त्यो स्त्रीले भेला गर्दै गरेको हामी यहाँ थाहा पाउँछौँ। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए। हालेलुया। त्यहाँ एउटा स्त्रीले चाहिँ त्यहाँनिर येशूले चाहिँ त्यो स्त्रीको बितेका विगतका कुराहरू भनिसके पछाडि चाहिँ अनि त्यो स्त्री कुदेर नगर भनेको ती उनीहरू बस्दै गरेको गाउँमा पुगेर भन्छ कि आओ हामी एउटा मानिसलाई भेटाउँ, कतै उहाँ ख्रिस्ट हुनुहुन्न, किनभने उहाँले मेरा सबै कुराहरू बताइदिनु भयो भन्दाखेरि त्यहाँको मानिसहरू चाहिँ नगरबाट निस्केर येशू कहाँ आए भनेर भनेको छ है। अब यो इनारको बारेमा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि इनार खन्ने काम त्यति सजिलो छैन, इनारबाट पानी निकाल्नु त्यति सजिलो छैन है। इनार धेरै गाह्रो कुराहरू हो। हामीले नेपालमा गएर हेर्ने हो भने नेपालमा पनि पहिला पहिला हाम्रो पुर्खाहरूले इनारहरू खन्ने गर्थ्यो। त्यति बेलाको अहिलेको आधुनिक यन्त्रहरू थिएन इनार खन्ने, मान्छे आफैले इनार खन्नु पर्थ्यो। 30-40 फुट खने पछाडि पानी निकाल्नु पर्थ्यो। त्यहाँको पानी यति सफा र सुन्दर स्वच्छ, हाम्रो प्यास मेटाउने शीतल पानीहरू हुन्थ्यो। त्यस्तै बाइबलमा पनि हामीहरूले हेर्छौँ भने बाइबलका हाम्रा अग्रजहरू जो अब्राहम, इसाकहरूले पनि त्यो मरुभूमिमा इनारहरू खनेको हामी थाहा पाउँछौँ। अनि त्यो इनार चाहिँ उनीहरूले त्यो मरुभूमिमा जहाँ आशा नै थिएन, जहाँ भरोसा नै थिएन, मरुभूमिमा कहिले त्यो इनार खन्ने, कहिले त्यो इनारबाट पानी निकाल्ने, जुन मानिसको नजरमा त्यो सम्भवको कुरा नै होइन। तर परमप्रभुले अब्राहम र इसहाक र याकुबलाई जुन कुरा गर्नु भनेको कुरो थियो, उनीहरूले चाहिँ मानिस र वरिपरिको कुराहरूलाई भन्दा पनि परमेश्वरको आवाज सुनेर, परमेश्वरलाई हेरेर अनि परमेश्वरले भनेको कुराहरू चाहिँ उनीहरूको जीवनबाट गरेका कुराहरू थाहा गरिरहेको हामी थाहा पाउँछौँ। र उनीहरूले त्यहाँ इनार खनिसके पश्चात त्यहाँ पानी पाएको छ। पानी पाउँदाखेरि चाहिँ उनीहरूले आफ्नो लागि मात्र होइन, अब्राहमले इसहाकले मेरो परिवार, मेरो घराना, मेरो बगाललाई मात्रै खुवाउनुपर्छ पानी भनेर उनीहरूले सोचेन। उनीहरूको पछाडि आउने पुर्खाहरू हुन्छ नि, उनीहरूको पुर्खा भन्दा पनि सन्नतिहरू, वरिपरिका त्यहाँका मानिसहरू अनि उनीहरूको सन्तानहरू आउने भावीहरूको लागि भनेर सम्झेर उनीहरूले त्यो इनारहरू खनेको हामी थाहा पाउँछौँ। अब तपाईँ र मैले यहाँ याकुबको इनार भनेर चाहिँ बाइबलमा हामीले भर्खर पढ्दै गरेको हामी थाहा पायौँ है। के भन्छ, सामरियाको सुखार भन्ने ठाउँमा याकुबको इनार थियो भनेर भन्छ। मैले आज इनारमा किन जोड बढी गरिरहेको छु त भन्दाखेरि, किनभने इनार चाहिँ तपाईँ र मेरो यो मण्डलीबाट, तपाईँ र मेरो परिवारबाट, तपाईँ र मेरो व्यक्तिगत जीवनबाट इनार चाहिँ खनिराख्नुपर्छ। त्यो इनार चाहिँ के हो? भौगोलिक इनार होइन, तर आत्मिक इनार, आत्मिक इनार चाहिँ खन्ने कामहरूमा लागि पर्नुपर्छ। त्यसलाई म भरै प्रस्ताउँदै जानेछु। तर हामीले यहाँ बुझ्नु पर्दाखेरि चाहिँ जुन यहाँनिर येशू र सामरिया स्त्रीको बिचमा गफहरू भइरहेको छ, त्यहाँनिर गफ हुँदाखेरिको याकुबको इनारलाई त्यहाँनिर उनीहरूले के गरेको छ, सम्बोधित गरेको छ। अनि त्यो इनार चाहिँ हामीले बाइबलमा गएर, पुरानो नियममा गएर उत्पत्तिमा हेर्ने हो भने याकुबले इनार खनेको हामीले काहीँ पनि थाहा पाउँदैनौँ है। याकुबले इनार खन्यो भनेर काहीँ पनि भनेको त थाहा पाउँदैनौँ। तर उत्पत्ति 33:16-20 हामीहरूले गएर हेर्ने हो भने त्यहाँनिर चाहिँ एसाव र याकुबको भेट हुने बेलामा, एसाव र याकुबको भेट हुने बेलामा जब चाहिँ एसाव चाहिँ याकुबलाई भेट गर्नको निम्ति चाहिँ आउँदै गर्दा सेर भन्ने ठाउँबाट चाहिँ एसाव चाहिँ याकुबलाई भेट्न आउँदै गर्दाखेरि अनि जब भेट भयो, भेट हुँदाखेरि उनीहरू त्यहाँनिर गफ भएको छ, दाजुभाइ त्यहाँ रोएको छ। किनभने हामीले बाइबल पढ्छौँ भने त्यहाँ याकुब र एसावको बिचको मनमुटावको बारेमा हामीलाई थाहा हुन्छ। यो पहिल्यै एसाव र याकुब जन्मँदाखेरिको अनि उसको पिताले आशिष दिँदाखेरिको कुराको बारेमा हामीलाई सबै थाहा, वृत्तान्त रूपमा थाहा हुन्छ। तब त्यस पछाडि चाहिँ यो कुराहरू मैले तपाईँहरूलाई भन्दैछु। यहाँनिर चाहिँ उसको दाजु एसाव चाहिँ सेरबाट चाहिँ याकुबलाई भेट्न आउँदा याकुब पनि आफ्नो ससुराली लाबानको घरबाट चाहिँ सेरतर्फ जाँदै गर्दा उनीहरूको बाटोको बिचमा भेटघाट हुँदाखेरि चाहिँ उनीहरू त्यहाँनिर भेट भयो। भेट भइसके पछाडि अनि याकुबले दाजुलाई अगाडि पठाए अनि म पछि पछि आउनेछु, म तपाईँ बाटोमा नै आउँछु भनेर याकुब चाहिँ फेरि अर्को बाटोतर्फ लागेर चाहिँ उसले त्यहाँ त्यो अर्को बाटोमा अर्को ठाउँ गएर अनि त्यहाँनिर चाहिँ उसले जमिन किनेर ऊ बसोबास गरेको हामी थाहा पाउँछौँ। अनि त्यो बसोबास गर्ने क्रममा चाहिँ मरुभूमिमा पानी बिना केही पनि हुन सक्दैन। मान्छे जीवित रहनको निम्ति पानी चाहिन्छ, गाई बस्तु होस् या परिवार, त्यसको निम्ति इनार खन्नै पर्छ। हो, त्यति यो स्टेटमेन्टले चाहिँ के भन्छ भने यो समयमा चाहिँ याकुबले त्यति बेलाको इनार खनेको हुनसक्छ भन्ने प्रमाण चाहिँ गर्दछ। र अहिले तपाईँले र मैले पढ्दै गरेको इनार चाहिँ हेर्ने हो भने नि अहिले पनि इजरायलमा यो इनार छँदैछ है। तपाईँ र मैले यो अहिलेको तपाईँ र मैले बाइबलमा पढ्दै गरेको यो सुखारको इनार भन्छ नि, सुखारको इनार खोज्दै जाने हो भने अहिले पनि इजरायलमा यो इनार छँदैछ। अनि विशेष गरी तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीहरूले इनार खन्ने क्रमको कुराहरू हामीले हेर्ने हो भने अब्राहमले पनि इनार खन्यो। हेर्नुहोस् है, अब्राहमले बाइबलको पुस्तकमा हामी गएर हेर्छौँ भने, कहाँनिर गएर हेर्छौँ भने प्रियहरू, ठ्याक्कै हामी उत्पत्ति 21:22-32 गएर हामी हेर्छौँ भने अब्राहमले कतिवटा इनार खन्यो, यो याद गरिराख्नुहोस्। अब्राहमले 7वटा इनार खन्यो। अब्राहमले कतिवटा इनार खन्यो? 7वटा इनार खन्यो। अनि त्यो इनारबाट उनीहरूले पानी झिकेर आफ्नो बगाललाई, आफ्नो घर, आफ्नो सन्नति, आफ्नो सन्तानहरूलाई पिलायो। अनि त्यस पछाडि अब्राहमको कार्यकाल पछाडि त्यो इनारहरू फेरि त्यहाँको पलेस्तीहरूले बिगारेर त्यो ढुङ्गा माटो लगाएर गाडिदिने अथवा त्यसलाई बिगारिदिने कामहरू भयो। बादमा फेरि त्यही इनारलाई कसले खन्यो? कसले खन्यो? इसाकले त्यो इनारलाई खनेको हामी थाहा पाउँछौँ। त्यो चाहिँ हामी कतिमा थाहा पाउँछौँ भने उत्पत्ति 26:1-33 त्यहाँनिर हामी थाहा पाउँछौँ। यो तपाईँहरूलाई मैले पढ्दै गएर सुनाउँदाखेरि धेरै लामो हुनसक्छ, तर तपाईँहरूलाई मैले छोटकरीमा भन्दैछु।
इसहाकले कुनै नयाँ इनारहरू खनेन, तर उसले आफ्नो पिता, आफ्नो पुर्खाले खनेको इनारलाई नै फेरि उसले खन्ने कामहरू गर्यो। अनि त्यस पछाडि फेरि उसले अनि त्यहाँबाट सरेर जब चाहिँ उनीहरू कहाँ भन्दाखेरि उनीहरू चाहिँ जुन चाहिँ पिता आफ्नो अब्राहम बसेको ठाउँमा इसहाक पनि बसेको थियो, गरार भन्ने ठाउँमा बसेको थियो। त्यो गरारमा चाहिँ अब्राहमले 7वटा इनार खनेको थियो। किन भन्दा त्यहाँबाट पानी निकालेर त्यहाँको समस्त मरुभूमिलाई भिजाउनको निम्ति, त्यहाँको मानिसहरूलाई जीवन दिने प्यास मेटाउनको निम्ति, आफ्नो गाई बस्तु बथानहरू र आफ्नो सन्नतिहरूलाई पिलाउनको निम्ति दुःख र कष्ट गरेर 7वटा इनार खनेको थियो। तर त्यस ठाउँमा अब्राहमको कार्यकाल भनेको अब्राहमको समय सकिए पछाडि त्यो इनार चाहिँ फेरि नष्ट भएको छ। त्यो इनारलाई फेरि इसहाकले खन्ने कामहरू गरेको छ। त्यहाँनिर इनार खन्दाखेरि वाद विवादहरू, समस्याहरू आएको छ के। जब जब इसहाकले खनेर पानी निकाल्थ्यो, पानीको मूल भेट्थ्यो, त्यहाँको पलिस्ती गोठालोहरू आएर के भन्थ्यो, अह यो त हामीले खनेको, यो त हाम्रो पानीको मूल हो, यसमा हाम्रो अधिकार छ भनेर त्यहाँको पलिस्तीहरूले त्यो पानी खोज्ने काम गर्थ्यो। पानी खोज्दाखेरि इसहाकले के गर्थ्यो भने यो मेरै हो भनेर उसले झगडा गर्थेन। त्यहाँबाट फेरि अर्को ठाउँमा पानी खन्थ्यो, अनि त्यही इनार फेरि पूर्ण इनार खन्थ्यो, त्यहाँ फेरि पानी भेट्थ्यो। त्यहाँ पानी भेट्दा फेरि पनि आएर त्यहाँको पलिस्ती गोठालाहरूले त्यही नै भन्थ्यो। अनि त्यहाँदेखि फेरि अर्को ठाउँमा गएर अर्को इनार खनिसके पछाडि त्यहाँ चाहिँ वाद विवादहरू भएको छैन। तर त्यहाँबाट फेरि पनि इसहाक चाहिँ मुभ भएर बेर्सेबा भन्ने ठाउँमा गएर फेरि उसले अर्को नयाँ इनार खन्यो है। त्यो अहिले पनि तपाईँ र मैले खोज्दै जाने भने इजरायलमा बेर्सेबा भन्ने ठाउँमा त्यो इनार छँदैछ प्रियहरू है। अब तपाईँलाई मैले यो भन्नुको तात्पर्य के हो त? आज तपाईँहरूलाई मैले इनारको बारेमा किन बढी लाँदैछु भन्दाखेरि इनार यस्तो चिज हो, इनार खन्न त्यति सजिलो छैन। हामी जति यहाँनिर पुलपिटमा बसेर कुराहरू गर्छौँ, जति मानिसले इनार खन्नेको बारेमा कुराहरू गर्छ, त्यति बोले जस्तो सजिलो यो इनार खन्ने काम छैन। इनार खन्न धेरै गाह्रो काम छ। इनार खनेर त्यहाँ गहिराइबाट त्यो जमिनको पानी निकाल्न अति नै गाह्रो कुराहरू हो। कहिलेकाहीँ चट्टानहरू आउँछ इनार खन्दाखेरि, ठुला ठुला बडे ढुङ्गाहरू पर्छ, त्यसलाई फुटाउनको निम्ति धेरै बलहरू लाग्दछ। कति मानिसहरू त त्यो चट्टानहरू भेटे पछाडि ओह मैले खन्न सकिनँ भनेर गिभ अप भनेको के भन्छ, मैले अब सकिनँ भनेर उसले त्यो कामै गर्न छोडिदिन्छ। त्यति अलिकति उसले मेहनत गरेको भए ऊ पानीमा पुगिहाल्ने कुराहरू हो, तर पनि उसले हरेस खाएर ऊ त्यसबाट निस्केको हामी थाहा पाउँछ कति ठाउँमा मानिसहरू। तर वास्तवमा आज मैले इनार, त्यति बेलाको इनार हाम्रो पुर्खाहरूले कस्तो इनार खने भन्दाखेरि त्यति बेलाको भौगोलिक त्यहाँनिर त्यो इनारहरू खने। तर आज तपाईँ र मैले कुन इनार खन्ने त? किन इनारको महत्त्वपूर्ण कुराहरू भयो त? पानीसँग येशूले किन आफूलाई तुलना गर्नुहुन्छ? इनारबाट निकालिने पानीले मानिसको तिर्खाहरू प्यासहरू मेट्छ। त्यो के हो? शारीरिक प्यासहरू मेट्छ इनारको पानीले है। इनारबाट निकालेको पानीले गाईबस्तुको प्यासहरू मेट्छ। इनारबाट निक्लेको पानीले मानिसहरूको प्यासहरूलाई मेट्छ, उसको भावी आउने सन्नतिहरूको शारीरिक प्यासहरू मेट्छ। तर प्रभु येशूले, परमेश्वरले यशायाको पुस्तकमा के भन्छ भने, यशायाको पुस्तकमा चाहिँ उहाँ आफैले पनि के अरे पानीसँग तुलना गर्छ। हामीले यशाया 55:1 क खण्डमा हामीले हेर्ने हो भने, हे सबै तिर्खाउने हो, आओ पानीनिर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ भन्छ। अब यो पानी चाहिँ कुन पानीको कुरा गर्दैछ परमेश्वरले? अनि यहाँनिर हामी सामरी स्त्रीसँग येशूले यूहन्नाको 4 अध्यायमा गफ गर्दै गर्दाखेरि तिमीलाई पानी माग्ने व्यक्तिलाई चिनेर तिमीले पानी दिन चाहेको भए, तिमीले र उसलाई फेरि रिटर्नमा पानी मागेको भए कहिले पनि नतिर्खाउने जीवनको पानी दिने थियो। किनभने त्यो पानी खाने उसो कहिले तिर्खाउँदैन। यो इनारबाट पिउने पानी चाहिँ पानी पिउँदाखेरिको मानिसहरू चाहिँ फेरि फेरि तिर्खाउँछ र यो इनारको पानी पिइराख्नुपर्छ। तर तिमीले त्यो व्यक्ति, तिमीलाई पानी माग्ने व्यक्तिलाई चिनेर त्योसँग त्यो पानी, जीवनको पानी मागेको भए त्यो पानी खाने अथवा पानी पिउने फेरि कहिल्यै तिर्खाउँदैन भनेर प्रभु येशूले भन्नुभयो। त्यो पानी यहाँनिर यशायाको 55:1 भन्दै गरेको, हे सबै तिर्खाउने हो, आओ पानी निर आओ भन्छ, पानी निर है, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ भनेर परमेश्वरले आफैलाई पानीसँग दाँच्नुहुन्छ। अनि हाम्रो पुर्खाहरूले पनि त्यही इनार भौगोलिक इनारहरू खनेर त्यहाँबाट पानी समस्त झिकेर त्यहाँको बेसीहरूलाई भिजाउने कामहरू गर्यो। बेसी भन्नको मतलब त्यहाँको नगरहरूलाई पुर्याउने कामहरू गर्यो। त्यहाँको मानिसहरूलाई पानीको अभावबाट, पानीको प्यासहरूबाट मर्नबाट बचाउनको निम्ति उसले आफ्नो परिवारलाई मात्र नसोचेर भावी आउने प्रत्येक व्यक्तिहरूको लागि भनेर उनीहरूले इनार खनेको थाहा पाउँछौँ। यसमा चाहिँ कम्पेरिजन, यसको तुलनात्मक कुरो चाहिँ के हो भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, आजको इनार को हो त? अनि आजको इनार हामीले खनिने इनार के हो त? त्यति बेलाको हाम्रो पुर्खाहरूले भौगोलिक इनारहरू खनेर पानी झिकेर हाम्रो शारीरिक प्यासहरू मेटाइदिए, त्यहाँको मानिसहरूलाई त्यो प्यासबाट मर्नबाट बचायो भने तपाईँ र आज हामी स्वर्गीय इनार खन्ने व्यक्तिहरू हौँ। त्यो इनार चाहिँ तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डली हो प्रियहरू। तपाईँ र मेरो मण्डली चाहिँ त्यो एउटा आत्मिक इनार हो जहाँ अनन्तको पानी निस्कन पर्छ। हालेलुया। प्रियहरू, त्यति बेलाको हाम्रो पिता पुर्खाहरूले भौगोलिक इनारहरू खनेर त्यहाँबाट चिसो पानी निकालेर त्यति बेलाको गाउँ नगरहरूलाई पुर्यायो। आज तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो व्यक्तिगत जीवन चाहिँ के हो? एउटा आत्मिक इनार हो। यो इनारमा येशूको अनन्त जीवनको पानी उम्लिनुपर्छ प्रियहरू, अनन्तको जीवनको पानी निस्किनुपर्छ प्रियहरू। त्यही कुराहरू त्यहाँनिर दर्शाउन लागिरहेको थियो। हाम्रो पुर्खाहरूले खन्दै गरेको इनारहरूबाट पानी पिए अनि त्यो पानी चाहिँ आज तपाईँ र मैले पनि पिउन पाएका छौँ। त्यसमा आत्मिक पनि छ, भौतिक इनार पनि छ। आत्मिक इनारहरू उनीहरूको सन्नतिहरू हुँदै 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 उनीहरूको पुर्खाहरूबाट येशू ख्रीष्ट निस्केर आयो। हालेलुया। येशू ख्रीष्ट कसको घरानाबाट आयो? अब्राहम, इसहाक, याकुब, योसेफ हुँदै हुँदै कसकोबाट आयो? अन्तिममा दाउद राजाबाट, दाउद राजाको वंशजबाट येशू ख्रीष्टको जन्म भयो। अनि त्यहाँबाट आत्मिक पानी पनि निस्केको छ र त्यहाँनिर भौगोलिक पानी पनि निस्किएको छ। अनि दुवै पानीले मानिसहरूको प्यासहरू मेटाउने कामहरू गरेको छ। आज हाम्रो अब्राहम त्यति बेला नभइदिएको भए, अब्राहमबाट इसाक नआएको भए, इसाकबाट याकुब नआएको भए, याकुबबाट 12 कुलहरू ननिस्केको भए तपाईँ र मेरो माझमा येशू ख्रीष्टको जन्म हुने त्यो ठाउँहरू आउँदैन थियो प्रियहरू। त्यसले गर्दा हाम्रो पुर्खाले हामीहरूलाई दुवै पानी हाम्रो माझमा दिएको छ। अब तपाईँ र मैले पनि जान्नुपर्ने कुराहरू, तपाईँ र मैले पनि बुझ्नुपर्ने कुराहरू के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो घर, यो मण्डली परिवारहरू, मैले यो बिल्डिङहरूको कुरा गरेको छैन प्रियहरू। मण्डली परिवार भन्दाखेरि म जहिले पनि भन्छु, मण्डली परिवार तपाईँ र मेरो घर परिवार हो। तपाईँ र मेरो घर परिवारले मिलेको चाहिँ के हो? मण्डली परिवार हो। यो भौतिक संरचना होइन। यो इट्टा काठ पत्थरले बनेको घरलाई मण्डली भन्दैन, यसलाई भवन भन्छ। तर मण्डली चाहिँ जीवित चहल पहल गर्ने व्यक्ति परिवारलाई मण्डली भन्ने गर्छ। यो मण्डली चाहिँ के हो? आत्मिक इनार हो। तपाईँ र मेरो व्यक्तिगत परिवार के हो? आत्मिक इनार हो। तपाईँ र मेरो जीवन के हो? यो आत्मिक इनार हो। यो आत्मिक इनारबाट, तपाईँ र मेरो मण्डलीबाट, तपाईँ र मेरो परिवारबाट के हुनुपर्छ भन्दाखेरि येशूको सत्य मिठो अनन्तको जीवनको पानी बग्नुपर्छ प्रियहरू। यो पानी चाहिँ तपाईँ र मैले मात्र पिएर हुँदैन प्रियहरू, तपाईँ र मैले मात्र लिएर हुँदैन प्रियहरू। यो पानी चाहिँ तपाईँ र मेरो वरिपरिको व्यक्तिहरूले, भविष्यमा आउने हाम्रो सन्तानहरूले पनि पिउन पाउनुपर्छ। त्यसले गर्दा तपाईँ र मैले यो इनारलाई खन्ने काम जारी राख्नुपर्छ भन्ने टपिक राख्नुको कारण पनि यही नै हो। हामीहरूले हाम्रो आत्मिक इनार खन्ने कामलाई जारी राख्नु पर्यो। भनेको मतलब परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको साथ, सेवकाई, परमप्रभुसँगको भेटघाटहरू अनि मण्डलीको मिलनहरू चाहिँ परमप्रभुसँग भइराख्नुपर्छ। यो भनेको चाहिँ परमेश्वरसँग साथ साथमा हिँडिराख्नु भनेको, परमेश्वरसँग लागि परिराख्नु भनेको, परमेश्वरको आवाज सुनेर परमेश्वरको वचनमा हिँड्नु भनेको चाहिँ, ख्रीष्ट येशूसँग हिँड्नु भनेको चाहिँ आत्मिक अनन्तको इनार खन्नु हो, जहाँबाट ख्रीष्ट येशूको आशिषहरू बगेर आउँछ। प्रियहरू, हामीहरूले इनार खन्न छोड्नु भएन। मैले यहाँनिर अहिले भन्दै गरेको चाहिँ भौगोलिक त्यो इनार होइन, आत्मिक इनारको बारेमा म कुराहरू गर्दैछु। तपाईँ र मेरो मण्डलीबाट गरेको सेवकाई हाम्रो आत्मिक इनार सेवकाई पनि हो। तपाईँ र मैले गरेको सेवकाईबाट अरू मान्छेहरू आशिषित हुनु पर्यो नि त, अरू मान्छे भाग्नु भएन के?
तपाईँ र मैले मात्र अनन्तको जीवन पाएर भएन नि त। म तपाईँहरूलाई एउटा चेलापनको एउटा शिक्षा दिँदैछु, कसरी आत्माहरू परमेश्वरमा ल्याउने, कसरी परमेश्वरमा हामी आफै पनि बलियो भएर अरू मानिसहरू कहाँ परमेश्वरको अनन्तको जीवन पुर्याउने भन्नेमा दोहोऱ्याउँदैछु। तपाईँ र मैले मात्रै पनि पाएर भएन यो अनन्तको जीवन। हामी मण्डली परिवारहरू भेला भएर परमेश्वरको आराधना गर्छौँ, परमप्रभुको महिमा गर्छौँ, परमप्रभुको स्तुति गर्छौँ, परमप्रभुको जय जयकार गर्छौँ। के अब तपाईँ र ममा मात्र सीमित भएर हुन्छ त परमप्रभुको अनन्तको जीवन? तपाईँ र मैले मात्र पाएर काफी छ? छैन प्रियहरू। आज प्रत्येक धेरै मानिसहरू संसारमा लाखौँ मानिसको सङ्ख्या येशूविहीन मरिरहेको छ, जसले अनन्तको पानी चाख्न पाएन, जसले अनन्तको पानी पिउन पाएन। अनन्तको पानी पिउने अब कहिले पनि मर्दैन, तिर्खाउँदैन भन्नुको मतलब शारीरिक रूपमा हो त? होइन। यो शरीर कहिले पनि मर्दैन भन्नु खोजेको हो त? होइन। परमप्रभु येशूले त्यो नारीसँग आत्मिक तौरमा आध्यात्मिक रूपले आफ्नो त्यो छोरी नारीसँग बोल्दै थिइन्। त्यसको मतलब चाहिँ येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्ताउने व्यक्ति, अनन्तको पानी पिउनु, अनन्तको पानी माग्नु भनेको ख्रीष्ट येशूलाई तपाईँ नै मसीह हुनुहुन्छ, तपाईँ नै प्रभु हुनुहुन्छ भनेर आफ्नो जीवनमा निम्ताउने व्यक्तिहरू चाहिँ अब फेरि अनन्तको मृत्युमा पर्दैन भन्नु खोजेको हो। अनन्तको मृत्युमा जानु पर्दैन। शारीरिक यो शरीर, पार्थिव शरीर मरेर गए पनि आत्मा मर्दैन, ख्रीष्ट येशूमा बाँचिरहन्छ भन्न खोजेको हो। अब तपाईँ र मैले मात्र अनन्तको जीवन अथवा आत्मिक जीवन पाएर प्राप्त के अरे पर्याप्त छैन प्रियहरू। हाम्रो मण्डली भनेको यो कुवा हो, परमेश्वरले खन्नु भएको इनार हो। तपाईँ र म चाहिँ त्यसमा मिलेर बसेको इँटा पत्थर जस्तो एउटा त्यहाँको वरिपरि बारेको बार जस्तो संरक्षण दिने है। त्यहाँबाट परमप्रभुको आशिषको पानीको मूलहरू फुट्दछ, अनन्तको जीवनको पानीको मूलहरू निस्किन्छ त्यहाँबाट। अनि त्यो पानी चाहिँ तपाईँ र मेरो घरानाले मात्र हुँदैन। त्यति बेला अब्राहमले खनेको इनारले त्यहाँभरिको नगरको मानिसहरूलाई पुर्याउँथ्यो पानी। त्यो बाटोबाट हिँड्ने व्यक्तिहरूले आफ्नो प्यास मेट्दथ्यो। त्यहाँको गोठालाहरूले पानी पिउन पाउँथे, त्यहाँको अरू मानिसहरूले पनि पानी पिउन पाउँथे। उनीहरू त्यो तिर्खाबाट बाँच्थे भने आज तपाईँ र मेरो मण्डलीबाट निस्केको परमेश्वरको अनन्तको वचनले अरू मानिसहरू बाँच्नुपर्छ। हालेलुया प्रियहरू। अनि अर्को कुरो, हाम्रो परिवार पनि के हो? हाम्रो परिवार पनि इनार नै हो। हाम्रो परिवार पनि आत्मिक इनार हो। हाम्रो परिवार, अब परिवारमा म आउँदैछु। हाम्रो परिवार मात्रै ख्रीष्ट येशूमा बाँचेर काफी छ? छैन प्रियहरू। हामीले हाम्रो वरिपरिको छिमेकीलाई पनि हेरौँ न है। अब तपाईँ र मेरो इनारबाट मिठो पानी निस्कन्छ कि तितो पानी निस्कन्छ, त्यो पनि ख्याल गर्नुपर्छ है। किनभने मानिसले तितो पानी मन पराउँदैन, मिठो पानी मन पराउँछ। मलाई याद छ, म एक फेर मेरो बुबाहरूसँग कोइला खानीमा कोइलाको काम गर्न गएको थिएँ। त्यो छालाङ हो कि के जाजी के के भन्दो रहेछ। त्यता गएर कोइलाको काम गर्दाखेरि चाहिँ त्यो कोइलाको खानीबाट निस्केको पानी चाहिँ त्यो फिड्कीले घोटेको पानी भन्दा कडा त्यो तितो पानी, टर्रो पानी निस्किँदो रहेछ। उमालेर राखे पनि भरे फेरि त्यस्तै हुँदो रहेछ फेरि। अनि त्यो पानी मान्छेले खानु मान्दैन। अनि मिठो पानी कहाँ छ, मान्छेले मिठो पानी खोज्न थाल्छ। टाढै भए पनि 1 किलोमिटरै, 1 माइलै, 2 माइलै भए पनि, अथवा तल बेसीमा पानी बग्यो भने पनि त्यो माथिको डाँडाको टुप्पाबाट त्यो पानी भर्न मान्छे त्यहीँ पुग्छ। बरु पानीको भारी त्यो डोकोमा बोकेर बरु माथि जान्छ, तर त्यो टर्रो पानी खान मान्दैन। त्यस्तै मैले भन्न खोजेको, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट मिठो पानी बग्छ कि तितो पानी बग्छ? अब तितो पानी बग्छ भने त्यो तितो पानीलाई फालिहाल्नु पर्यो, मिठो पानी बग्छ भने यसलाई कन्टिन्यू दिइराख्नु पर्यो। हाम्रो परिवार पनि इनार हो, अनि हाम्रो इनार परिवारबाट मिठो पानी बग्नु पर्यो, जुन मिठो पानी येशू ख्रीष्ट हुनुहुन्छ, जुन पानीले मानिसलाई मिठास दिन्छ, अनि त्यो पानी खाने व्यक्ति कहिले पनि फेरि तिर्खाउँदैन भन्छ प्रभु येशू आफैले। अनि हाम्रो वरिपरिको छिमेकीहरू, हाम्रो इष्टमित्रहरूले चाहिँ मिठो पानीको खोजीमा बस्छ के, कता मिठो पानी पाउँछ भनेर। अनि मिठो पानी पाउनको निम्ति, मिठो पानी पिउनको निम्ति उनीहरू तर्खर भइरहेको हुन्छ। आज संसारमा त्यही त भइरहेको छैन, होइन? मान्छे भौतारिएको छ नि त एकदमै। मान्छेसँग करोडौँ अरबौँ पैसा भए तापनि, मान्छे धेरै पढे लेखे तापनि, मान्छेसँग गुणस्तरीय ठुलो ठुला जबहरू भए तापनि, तर उनीहरू अशान्तिको क्रान्तिमा बसेको छ। उनीहरूको भित्र हृदय भौतारेको छ, हतारेको छ, अत्तालिएको छ, उनीहरू त्रसित भएको छ नि त। त्यो किन हो? उनीहरूलाई मिठो पानीको खोजी भएको हो के।
मिठो पानी कहाँ छ, मेरो यो भौतारेको आत्मालाई शान्त बनाउने पानी कहाँ छ भनेर खोजेको नि त। त्यो पानी चाहिँ के गर्नु पर्यो? तपाईँले मेरो मण्डली र परिवारबाट बगाउनु पर्यो प्रियहरू। अब व्यक्तिगत तपाईँ र मेरो जीवन पनि इनार नै हो। तपाईँ र मेरो व्यक्तिगत जीवनबाट अब तपाईँ र मैले मात्र अब विश्वास गरेर भएन प्रियहरू। तपाईँ र मैले मात्र विश्वास गरेर काफी छैन प्रियहरू। अब तपाईँसँग सङ्गत गर्ने व्यक्तिहरूले पनि तपाईँबाट अनन्तको जीवनको पानी पिउने माध्यम बन्नु पर्यो के। म एक्लैले विश्वास गरेँ, मैले प्रभुलाई चिने, अब वाह भइहाल्यो नि भनेर हुँदैन प्रियहरू। हामीसँग सङ्गत गर्ने साथीहरू, हामीसँग हिँड्ने साथीहरूले पनि त्यो अनन्तको मिठो पानी त पाउनु पर्यो नि। हामी बाँड्ने व्यक्ति हो, हामी लुकाउने व्यक्ति होइन, हामी छर्ने व्यक्ति हो, हामी देखाउने व्यक्ति हो है। हामी अनन्तको त्यो मिठो पानी कसरी लुकाउन सक्छौँ? हामीमा मात्र सीमित कसरी राख्छौँ प्रियहरू? होइन, हामीले त्यो मिठो पानी हामीले बाँड्नुपर्छ, छर्नुपर्छ। हाम्रो साथीहरूलाई पनि हाम्रो जीवनको आचरणहरू देखेर, हाम्रो क्रियाकलापहरू देखेर, ओहो यो व्यक्तिले यो मिठो पानी खाएपछि त यसरी बदल्यो, मैले पनि त्यो मिठो पानी खानुपर्छ भनेर तपाईँको माध्यमद्वारा उनीहरूले मिठो पानी पाउनुपर्छ प्रियहरू, खान पाउनुपर्छ। अनि त्यो पानी खाने व्यक्तिहरू फेरि कहिले पनि मर्ने छैन। इनार खन्न त्यति सजिलो छैन। यसको मतलब ख्रिस्टीय जीवन त्यति सजिलो छैन प्रियहरू। सेवकाई गर्न सजिलो छैन, ख्रिस्ट येशूसँग हिँड्न त्यति सजिलो छैन। हामी जति बोल्छौँ त्योभन्दा 4 गुणा गाह्रो छ ईसाई जीवन जिउनको निम्ति, सेवकाई जीवनमा जिउनको निम्ति, ख्रिस्ट येशूसँग हिँड्नको निम्ति धेरै गाह्रो छ। इनार खन्दाखेरि ढुङ्गा भेटे चाहिँ कहिलेकाहीँ हाम्रो जीवनमा असफलताहरू आउँछ, कहिलेकाहीँ मनमुटाव हुनसक्छ, कहिलेकाहीँ हामीहरू खिन्नपन हुनसक्छ, कहिलेकाहीँ हाम्रो जीवनमा प्रार्थनाको उत्तरहरू आउँदैन, कहिलेकाहीँ हाम्रो मनमा बेचैनहरू हुन्छ। तर त्यसले तपाईँ र मलाई कहिले पनि नलडाओस्, त्यसले तपाईँ र मलाई कहिले पनि नलडाओस्। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हाम्रो पुर्खाहरूले इनार खन्दाखेरि जसरी हाम्रो पुर्खाहरूले हाम्रो लागि जीवनको इनार खने, त्यस्तै इनार खन्ने यात्राको क्रममा आज वर्तमानको मण्डली तपाईँ र म पनि छौँ है। हाम्रो पुर्खाहरूले शारीरिक इनारहरू, भौगोलिक इनार खने भने तपाईँ र म चाहिँ आत्मिक इनार खन्दैछौँ। यो आत्मिक इनार खन्ने काममा तपाईँ र म लागि परेका छौँ। यो इनार खन्ने जुन जिम्मेवार तपाईँलाई, यो इनार खन्ने जिम्मेवार चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो इनार खन्ने जिम्मेवार चाहिँ तपाईँ र मलाई दिनुभएको छ। यो इनार खन्ने कामको सदाको लागि जारी राख्नुपर्छ। मैले भन्नु खोजेको इनार खन्ने काम सदाको लागि जारी राख्नुपर्छ भनेको ख्रिस्ट येशूसँगको अनन्त सङ्गति भइराख्नुपर्छ, मण्डलीहरूसँग एकतामा रहिराख्नुपर्छ, जस्तोसुकै परिस्थितिमा परमेश्वरलाई आराधना गर्नुपर्छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरको वचनहरू निस्किनुपर्छ, तपाईँ र मेरो जीवनबाट परमेश्वरको ज्योतिहरू चम्किनुपर्छ भनेको प्रियहरू। अनि अर्को कुरो चाहिँ यो इनार तपाईँ र मेरो लागि भन्दा पनि हाम्रो भावी सन्तानको लागि खन्न चाहिँ आवश्यक छ। हाम्रो पुर्खा अब्राहम, इसहाक, याकुबले उनीहरूको लागि भनेर इनार खनेन। सात सातवटा इनार खन्नु के को लागि पर्थ्यो र? एउटा इनार खने भइगयो नि मेरो परिवारको लागि होइन र? तर अब्राहमले 7 इनार खने, के को लागि? त्यो गाउँ, त्यो नगरभरिको लागि भनेर खने। त्यस्तै तपाईँ र मैले पनि यो आत्मिक इनार चाहिँ तपाईँ र मेरो लागि भन्दा पनि तपाईँ र मेरो यहाँ भर्खर हिँड्दै गरेको सानो सानो नानीहरू छ नि, बालबच्चाहरू, यिनीहरूको लागि खनिनुपर्छ है। हाम्रो सन्तानहरूको लागि यो इनार चाहिँ खनिन आवश्यक छ, जुन इनारबाट निस्किएको स्वर्गीय आशिषको पानी हाम्रो सन्नतिले पिउन पाउनुपर्छ। हालेलुया। मैले के भन्दै थिएँ, त्यो हामीले खन्दै गरेको इनार भनेको यो हाम्रो सङ्गति, यो हाम्रो सेवकाई। हामीले खन्दै गरेको इनार के हो? यी तपाईँ र म आएर यहाँ सेवकाई गरिरहेका छौँ, तपाईँ र मैले परमेश्वरको आराधना गरिरहेका छौँ। अनि त्यो तपाईँ र मैले गर्दै गरेको सेवा सङ्गतिहरूबाट निस्किएको जिउँदो पानी अथवा आशिषको पानी भनेको यो हाम्रो नानीले देखिरहन्छ, मेरो बुबाले के गर्छ, मेरो आमाले के गर्छ, मेरो परिवारले के गर्छ भन्ने कुरो उनीहरूले ख्याल गरिरहेको हुन्छ नि त, होइन र? हामीले परमेश्वरको सेवकाई गरिरहेका छौँ भने उनीहरूले पनि त्यही कुरो पछ्याउने हो। हामीले जुन कुरा गर्छौँ, हामीले जे खान्छौँ, उनीहरूले त्यही कुरो खाने हो, त्यही कुरो लाउने हो, त्यही कुरो पछ्याउने हो। हो, हामीले जुन कुरो गर्दैछौँ त्यो बाटोमा उनीहरू पनि हिँड्ने हो। त्यसले गर्दा हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको महिमा गर्छौँ भने भविष्यमा गएर उनीहरूले पनि परमेश्वरको आराधना र महिमा गर्नेछ। हालेलुया। अनि उनीहरूले पनि जिउँदो पानी पिउनु भनेको परमेश्वरको आराधना गर्नु हो के प्रियहरू।
परमेश्वरको जिउँदो पानी, आशिषको पानी, जीवित पानी पिउनु भनेको उनीहरूले पनि परमेश्वरको आराधना गर्नु हो। हाम्रो सन्नतिको निम्ति त्यो इनारबाट पानी निकाल्नु पर्यो, त्यो बाटो बनाइदिनु पर्यो के तपाईँ र मैले मात्र प्राप्त गरेर हुँदैन भन्न खोजेको हो है। यहाँनिर म भन्न चाहन्छु, जुन इनारबाट निस्केको स्वर्गीय आशिषको पानी हाम्रो सन्नतिले पिउन पाउनुपर्छ, जसरी हामीले हाम्रो पुर्खाले खनेको इनारको जिउँदो पानी पिउने अवसर पायौँ है। हो, यो हामी जान्दछौँ। हामी यो पनि जान्दछौँ कि इनार खन्ने काम त्यति सजिलो छैन। मैले अघि नै भने, इनार खन्न जति बोल्नमा सजिलो होला। एउटा साथी थियो काम गर्ने बेलामा, अनि त्यो साथी चाहिँ काम गर्नुभन्दा बढी के अरे मुखले गफ बढी फिर्थ्यो के। अनि पोखरामा एकचोटि काम गर्न गएको, त्यो त्यहाँनिर म बाइबल कलेज पढ्थेँ। अनि बाइबल कलेज पढ्दाखेरि कहिलेकाहीँ त्यहाँनिर छुट्टीहरू हुन्थ्यो। अनि छुट्टी हुँदाखेरि 3 महिना सेवकाई गर्नको निम्ति यता आउनु पर्थ्यो आफ्नो मण्डलीमा। तर हामी चाहिँ त्यहाँनिर कामहरू गर्ने क्रममा त्यहाँ चाहिँ फेरि त्यो 2 फुट खन्दाखेरि के हुँदो रहेछ भने त्यो सिमेन्ट घोलेको जस्तो त्यो माटो भेट्दो रहेछ। त्यसलाई चाहिँ उनीहरूको भाषामा बाध्य भन्ने गर्दो रहेछ। अनि त्यो साथीले के भन्थ्यो भने, म त खाल्टा एक दिनमा 2-4वटा खनिदिन्छु म भन्थ्यो क्या हामीहरूलाई। 2-4वटा खाल्टा खनिदिन्छु म, ठेक्कामा खन्छु, एउटा खाल्टाको 500 दिन्छ, चारवटा खाल्टा खन्दा के अरे 2000 बन्छ, त्यस्तो खाल्टा त म 2-4वटा खाल्टा त म एकै दिनमा खनिदिन्छु भन्थ्यो। होला नि त भनेर पार्टनरसिपमा गरियो हो। अनि खनेको 2 घन्टा के अरे 2 फुट भएको छैन, अम्मम्म त्यो सिमेन्टेड पहिल्यै गरेको जस्तो, मैले त फर्स्ट टाइम देखेको। अनि छिनो हान्छ हुँदैन, ढुङ्गाले त्यो मार्तलले हान्छ हुँदैन, यत्रो यत्रो पाप्रा निक्लिँदो रहेछ। अब त्यो चारवटा खाल्टा खन्ने साथी त कहिले भाग्यो भाग्यो छैन। अब त्यो मैले भन्न खोजेको के हो भने हामीले बोल्नमा र गर्नमा त फरक भयो नि त। अघि उसले चारवटा खाल्टा त मुखले खनिहाल्यो, काममा त सानो पाप्टा पनि निस्किएन, त्यस्तो गाह्रो। अनि इनार खन्ने काम चाहिँ गाह्रो छ, मतलब सेवकाईको जीवन जिउन गाह्रो छ, इसाई जीवन जिउन गाह्रो छ। हो, हामी त्यो जान्दछौँ। कहिलेकाहीँ इनार खन्दाखेरि ठुलो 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 ढुङ्गा मुढाहरू अथवा विभिन्न प्रकारको समस्याहरू आउँछ, खन्ने औजारहरू धारिलो नहुन सक्छ, भनेको टाइममा नसकिन सक्छ। यसको मतलब तपाईँ र म विश्वासी हुँदाखेरि आफ्नो आफन्तहरूले, आफ्नो साथी इष्टमित्रहरूले अनि हाम्रो समाजहरूले कतिचोटि हामीहरूलाई विभिन्न प्रकारको लान्छना, तिरस्कारहरू गर्ने, मन नपराउने, साथी सङ्गीबाट छुट्याउने कामहरू हाम्रो जीवनमा धेरै हुन्छ। हाम्रो प्रार्थनाको उत्तरहरू नआउला, परिवारमा भने जस्तो शान्तिहरू कायम नबसिरहेको होला, तर ती कुराहरूबाट ए भएन, मलाई विश्वासी जीवन फापेन, कति कुराहरू गर्दा पनि हुँदैन भनेर हरेस खाएर फेरि पहिलाको बाटोमा दोहोरिनु चाहिँ त्यसलाई भन्छ गिभ अप दिनु है। त्यसलाई भन्छ इनार खन्दा खन्दै जीवनको पानीमा पुग्न नपाइकन हामीले त्यो ठाउँलाई छोड्नु चाहिँ दुःखदको कुराहरू हो। त्यसले गर्दा जस्तो सुकै परिस्थितिमा पनि यो इनार खन्ने काम गर्नै पर्छ। तपाईँ र मैले जब हाम्रो मेहनतको फल पाउँछौँ नि, कति आनन्दको कुराहरू हुन्छ। तपाईँ र मैले साँच्चै नै अहिले यहाँनिर इनार खन्न सुरु गर्ने हो भने भौगोलिक, अनि अब त्यो गर्मीको तापक्रममा कति गाह्रो होला, तर जब तपाईँ र मैले त्यो ढुङ्गाहरू फोरेर तोडेर बालुवा त्यो रोडाहरू झिकेर फालेर जब तपाईँ र म पानीमा पुग्छौँ, पानीमा पुग्दा तपाईँ कति खुसी हुनुहुन्छ, तपाईँले एउटा सफलता प्राप्त गर्नुहुन्छ नि, वाह मैले पानी निकालेँ। अनि त्यो पानीले तपाईँको टाउकोहरू चिसो बनाएर, शरीर चिसो बनाउँदा कति आनन्दको महसुस हुन्छ प्रियहरू। त्यस्तै हामी पनि ख्रीष्ट येशूसँगको यात्रामा गाह्रो होला भने जस्तो तपाईँ र मैले खोजे जस्तो नहुन सक्छ के सधैँभरि तपाईँ र मैले खोजेको जस्तो भइरहेको छ भन्ने कुरो होइन इसाई जीवनमा। यो इसाई जीवन गाह्रो जीवन हो, क्रिस्चियन जीवन गाह्रो जीवन हो। जति भन्न सजिलो छ त्यति बाइबलले नियमभित्र रहेर जिउन उति नै गाह्रो छ। तर पनि ख्रीष्ट येशूसँगको अनन्तको जीवनलाई हामीले हेरेर त्यो कामहरू गर्नुपर्छ के। जुन दिन तपाईँ र म यो पार्थिव शरीर छोडेर हामी ख्रीष्ट येशूको निम्ति नयाँ यरूशलेममा जान्छौँ नि, मेरो प्रिय छोरा तिमीले मेरो निम्ति यति कष्ट संसारमा सह्यौ, तिम्रो निम्ति अनन्तको जीवनको मुकुट छ भन्दा तपाईँ कति आनन्द हुनुहुन्छ। परमेश्वरलाई एकचोटि धन्यवाद दिनुहोस् त प्रियहरू, कति आनन्दको कुराहरू हो। त्यसलाई हेरेर जिउनुहोस् के। संसारको क्षणिक पीडाहरू केही पनि होइन, तर स्वर्गीय अनन्तको जीवनलाई हेरेर अघि बढाउँ प्रियहरू। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, हामीले इनार त खनिरहेका छौँ, हामीले मिठो पानी बग्ने इनार खन्दैछौँ कि तितो पानी बग्ने इनार खनिरहेका छौँ, यो मलाई थाहा छैन, यो तपाईँलाई थाहा छ। किनभने हितोपदेश 23:27 के भन्छ भने यसरी भन्छ कि त्यहाँनिर चाहिँ है यसरी भन्छ, एउटा सुक्खा इनार, एउटा पानी नभएको इनार चाहिँ कस्तो हुन्छ भन्दाखेरि गहिरो खाडल, एउटा व्यभिचार टाइपको एउटा गहिरो खाडल हो भनेर भन्छ, जुनमा चाहिँ त्यो साँघुरो इनार जहाँबाट पानी नै बग्दैन है, जहाँबाट पानी नै बग्दैन, साँघुरो इनार एउटा गहिरो खाडल मात्र भएर बस्छ, जुन त्यो सुक्खा छ। हेर्दाखेरि त्यो गहिरो खाडल देखिन्छ, साँघुरो छ, जहाँ मरुभूमि जस्तो छ, जहाँबाट पानी नै आउँदैन। त्यस्तो इनार खन्नु हामीले हुँदैन प्रियहरू। त्यो चाहिँ एक प्रकारको परमेश्वरलाई नमन पर्ने चरित्रको इनार हो। त्यस्तो हामीहरूले बिल्ड गर्नु हुँदैन प्रियहरू। हामीले त्यो इनार खन्नुपर्छ जहाँबाट परमेश्वरको आशिषको पानीहरू बग्दछ। हामीले हाम्रो सन्तानको निम्ति भनेर, हाम्रो सन्नतिको लागि भनेर हामीले त्यो इनार चाहिँ खन्नु जरुरी छ। प्रियहरू, जब तपाईँ र म यदि जिउँदो येशूको अनन्तको जीवनको पानी हामीले येशू ख्रीष्टबाट पिएका छौँ भने अनि हामीले त्यो पानीको बयान र बखान तपाईँ र मेरो जीवनबाट गर्छौँ। जब हामी मिठो पानी पिएर हामी मिठास हाम्रो जीवनमा भर्छौँ, सुख मरुभूमि इनारबाटमा पानी निस्कँदैन, त्यो पानी कसरी पिउने है? त्यहाँबाट भएको अलिअलि पानी पनि मैला होला, त्यो पानीलाई के गर्ने? तर अनन्तको त्यो इनारबाट पिएको पानी तब तपाईँले जब मैले मिठास पानी खान्छौँ, पिउँछौँ नि, अनि हाम्रो जीवन पनि गुणस्तरीय मिठासपनले भरिएको हुन्छ। अनि जब यो मिठास चाहिँ अरूले देख्छ के, जसरी यहाँनिर त्यो स्त्रीले चाहिँ येशू ख्रीष्टको बारेमा उसले येशू ख्रीष्टलाई चिन्यो नि त। यहाँ के भन्छ भने म तपाईँलाई अगमवक्ता हुँ भनेर जान्दछु। उसले त्यहाँबाट सुरु गर्न थाल्यो अब। अनि प्रभुले के भन्छ भने जुन उद्धार र मुक्ति चाहिँ यहुदीबाट आउँछ, जो तिमीसँग बोल्दैछ ऊ मही नै हो, समय अहिले नै हो भनेर प्रभुले जब त्यो के अरे सामर्य स्त्रीलाई भनिन्, तब ऊ त्यहाँ बसेन, ऊ त्यहाँनिर ठक्कै अडेर त्यतिमा ऊ के अरे बसेन, त्यतिमा सीमित रहेन। उसले के गर्यो, अब मैले पाएँ, अब मैले मेरो नगरको मानिसले पनि पाउनुपर्छ। उसको चाहना के छ, ममा मात्र भएर होइन, मेरो नगरको मानिसले पाउनुपर्छ। अनि ऊ कुद्दै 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 नगरमा गएर के भन्छ, आऊ जाउँ, एउटा व्यक्ति छ जसले अनन्तको जीवनको पानी दिन्छु भन्छ, त्यो पानी पिउने कहिले तिर्खाउँदैन, मर्दैन भन्छ, जाउँ जाउँ भनेर त्यहाँको गाउँलेलाई भनेको छ। अनि सबै नगरका मानिसहरू येशू कहाँ आए भन्छ। हालेलुया। तपाईँ र मैले सुनाउनु पर्यो नि अनन्तको जीवनको पानी हामी यदि पिएका छौँ भने। जब तपाईँ र मैले गएर त्यो पानीको बारेमा भन्छौँ, नगरको मानिस भनेको संसारको मानिसहरू येशू कहाँ आउनेछ। हालेलुया। येशू कहाँ आएर उनीहरूले पनि अनन्तको जीवनको पानी पिउनेछ। तपाईँ र मेरो पुर्खाले खनेको इनारबाट हामीले पानी पियौँ भने हामीले खनेको आत्मिक इनारबाट हाम्रो सन्नति बालबच्चाहरूले पिउनेछ प्रियहरू, अरू मानिसहरूले पनि पिउनेछ। म यही भन्न चाहन्छु। मलाई थाहा छैन, म जहिले पनि के भन्छु भने हामी इनार त खनी पठाउँछौँ, हामी कस्तो इनार खन्छौँ यो मैले अवलोकन गर्ने कुराहरू होइन, मैले न्याय गर्ने कुराहरू होइन, मैले जज गर्ने कुराहरू होइन प्रियहरू। यो तपाईँको जीवन हो अनि निर्णय पनि तपाईँकै नै हो। हामी कस्तो प्रकारको इनार खन्छौँ, मैले तपाईँलाई कर लाउने कुरा पनि होइन। तपाईँले गर्नै पर्छ, तपाईँ हिँड्नै पर्छ, तपाईँले गरेन भने हुँदैन भनेर घोक्रे ठ्याक लाउने हाम्रो काम होइन। कसैले कसैलाई कर र काप लगाएर होइन। यो त परमेश्वरको के अरे जब हामी परमेश्वरको कृपाले भरिन्छौँ, परमेश्वरको अनुग्रहले भरिन्छौँ, यो आफसे आफ भित्रैबाट आउने कुराहरू हो। यदि हामीमा परमेश्वरको प्रेमले भरिएको छ भने, यदि हामीमा परमेश्वरको सत्यता छ भने, यदि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह र करुणा छ भने हामी अटोमेटिक परमेश्वरको अनन्तको इनार खन्न थाल्छौँ प्रियहरू। अनि त्यसको लक्षण चाहिँ के हो? हाम्रो इनारबाट मिठो पानी निक्लिने लक्षण पनि त्यही नै हो। त्यसले गर्दा तपाईँ र मेरो व्यक्तिगत जीवनबाट, तपाईँ र मेरो परिवारबाट, तपाईँ र मेरो मण्डली परिवारबाट मिठो मिठो अनन्तको मिठो पानी निस्कन पर्छ। म आज यही नै भन्न चाहन्छु। नआत्तिनुहोस्, नडराउनुहोस्, निराश नहुनुहोस्। हामीलाई निराशापनले कहिले पनि नजितोस्। हामी विजयको परमेश्वरको सन्तान हौँ। राजाहरूको राजा, प्रभुहरूका प्रभु, विजयभन्दा पनि महान विजयको परमेश्वरको सन्तान हौँ। हामीहरूलाई कुनै कुरोले नडगमगाओस्, परमप्रभुको वचनले भन्छ। हामीलाई संसारको कुनै पनि फिक्री र चिन्ताले नजितोस् भन्छ। संसारको कुनै अभिलाषाले ख्रीष्ट येशूबाट छुट्याएर नलैजाओस् भन्छ। त्यसले गर्दाखेरि हामी हरेस नखाउँ। मैले प्रार्थना गरेँ, म बिरामीमा थिएँ, मलाई उतार आएन, यो नभन्नुहोस्। म समस्यामा थिएँ, मैले प्रार्थना गरेँ, प्रभुले मलाई निकाल्नु भएन, यो नभन्नुहोस्।
म कति प्रभुमा प्रार्थना गर्छु, मलाई कहिले उत्तर दिनुहुन्न, यो नभन्नुहोस्। दाउद राजा जस्तो पीडामा तपाईँ र म छैनौँ। दाउद राजा दिनरात रुँदै रुँदै ओढार, ढुङ्गाको ओढार, पहाडको ओढारमा, मरुभूमिको त्यो तातो बलुवामा सुत्थ्यो, ऊ रुन्थ्यो, कराउँथ्यो। तर उसले परमेश्वरलाई कहिले पनि तपाईँले गर्नु भएन भन्नु भएन। म जान्दछु प्रभुले एक दिन मेरो निम्ति गर्नुहुन्छ। हालेलुया। हामी यही आशामा बाँच्नुपर्छ। परमप्रभुलाई हामीले कहिले दोस्नु हुँदैन। हाम्रो पुर्खा दाउदले कहिले पनि दोषेन। उसले के भने, परमप्रभुले मेरो निम्ति एक दिन असलै गर्नुहुन्छ, परमप्रभुले जे गर्नुहुन्छ मेरो जीवनमा एक दिन भलो नै गर्नुहुन्छ। यो चाहिँ मिठो पानी निस्किनु प्रियहरू। दाउदको जीवन त्यो आत्मिक इनारबाट मिठो पानी निस्किनु हो। त्यसैले गर्दा फेरि त के भन्छ भने दाउद राजालाई हामीले बाइबलको इतिहासमा हेर्ने हो भने साउल पनि राजै थियो इजरायलको, दाउद पनि इजरायलको राजै थियो। दुईटालाई हामीले कम्पेरिजन भनेको दाँजेर हेर्ने हो भने हामीले यसरी भन्ने गर्थ्यौँ, साउल राजा चाहिँ परमेश्वरप्रति आधा हृदय, दाउद चाहिँ परमेश्वरप्रति पुरा हृदय। हामी यो अर्को पाठमा हेर्नेछौँ। दुवैजना के हो? इजरायलको राजा हो। दुवैजनालाई परमेश्वरको बोलावट थियो, तर दुवैजनाको जीवनबाट परमेश्वरको निम्ति कस्तो कामहरू भयो भनेर हामी अर्को हप्ता हेर्नेछौँ, अर्को आइतबारको वचनमा। तर तपाईँलाई म छोटकरीमा के भन्न चाहन्छु भने साउलले मानिसलाई खुसी पार्नको निम्ति, आफ्नो राज्य र सत्ता टेकाउनको निम्ति परमेश्वरको विरुद्ध गए र परमेश्वरलाई भन्दा पनि मानिसलाई खुसी पार्नको निम्ति उसको जीवनबाट तितो पानी निस्किए। उसले परमेश्वरलाई दुखी तुल्याएको छ। तर त्यही दाउद राजाले मानिसहरू सँगसँगै परमेश्वरलाई पनि खुसी पारे र आफूसँग भएका व्यक्तिहरूलाई पनि परमेश्वरको नगरमा लगे, परमेश्वरको बेसीमा लगे भनेको परमप्रभुको आराधना गर्ने ठाउँमा, जस्तो अहिलेको मण्डली परिवारहरूमा लगे। अनि दाउदको जीवनबाट मिठो पानी निस्के। तपाईँ र मेरो परिवारबाट, तपाईँ र मेरो जीवनबाट पनि मिठो पानी निस्कन पर्छ। तपाईँ र मसँग भएको आफ्नो आफन्तहरू, तपाईँ र मसँग भएको इष्टमित्रहरूलाई पनि परमप्रभुको नगर बेसीमा लान पर्छ, जहाँ परमप्रभुको आराधना हुन्छ, जहाँ परमप्रभुको अनन्तको जीवनको पानी निस्कन्छ र त्यो पानीले सबैलाई समग्रमा भिजाएर अनन्ततर्फ लैजान्छ। हालेलुया। हुन्छ, आजको वचन यही राख्न चाहन्छु। तपाईँले बुझ्नुभयो होला, बुझ्नु भएन भने तपाईँले मलाई व्यक्तिगत सोध्न सक्नुहुन्छ। म अझै समय दिएर तपाईँलाई म सिकाउनेछु। यो लामो एकदमै गहन विषय थियो, त्यसले गर्दा मैले खासै 50 मिनटमा सक्ने चेष्टा गरेँ, तर बुझ्नु भएन भने सोध्नुहोस्। तपाईँलाई अलिकति गाह्रो लाग्यो भने मसँग सोध्नुहोस्, म तपाईँलाई समय दिएर पूर्ण रूपमा बुझाउने प्रयास गर्छु। हाम्रो आफ्नै खुबी र ज्ञानमा त होइन, तर परमप्रभुको पवित्र आत्माको भयमा र आशिष के अरे उहाँको उपस्थितिमा रहेर यी कुराहरू गर्नेछौँ। हुन्छ, आजको वचन यही राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।